दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु एक्सप्रेसमा हामी दिनभरिका देश दुनियाँका खबरहरू प्रस्तुत गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु एक्सप्रेस सुरु गरौँ कोरोना भाइरस अपडेटबाट।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
पछिल्लो अपडेट अनुसार नेपालमा बुधबार मात्र थपिए 1497 जना नयाँ संक्रमित। कुल कोरोना संक्रमितको संख्या 69,301 पुग्यो। बुधबार मात्र काठमाडौँ उपत्यकामा 755 नयाँ संक्रमित थपिए। आज थपिएका मध्ये काठमाडौँमा 609 जना, भक्तपुरमा 51 र ललितपुरमा 95 जना। यो सँगै उपत्यकामा कुल संक्रमितको संख्या 19,329 पुग्यो। देशभर हाल 18,437 संक्रमित आइसोलेसनमा। पछिल्लो 24 घण्टामा मात्र PCR विधिबाट 11,449 जनाको कोरोना परीक्षण। आजसम्म PCR विधिबाट कुल 9,55,923 जनाको परीक्षण सम्पन्न। विगत 24 घण्टामा निको हुनेको संख्या 457 पुग्यो। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 50,411 जना। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 17 जनाको मृत्यु। यो सँगै कुल मृत्यु हुनेको संख्या 453 जना पुग्यो। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 3,21,37,000 बढी संक्रमित, तीमध्ये 9,82,000 बढीको मृत्यु, 2,37,07,000 बढी निको भएर घर फर्किए। EDCD मार्फत PCR रिपोर्टको जानकारी दिन सुझाव। जीवनराम श्रेष्ठको संयोजकत्वमा रहेको उपसमितिले शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले स्वास्थ्य सेवा विभागको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD मार्फत संक्रमितलाई PCR रिपोर्टबारे जानकारी गराउन सुझाव। ऊर्जा मन्त्रीको कोरोना रिपोर्ट नेगेटिभ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको सुरक्षामा खटिएका नेपाली सेनाका जमदारलाई कोरोना पोजिटिभ देखिएपछि शुक्रबारदेखि होम आइसोलेसनमा रहेका पुनको PCR report negative. Congress महामन्त्री शशाङ्क कोइराला कोरोना मुक्त। भदौ 23 गते कोरोना पुष्टि भएका नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको बुधबार राति कोरोना रिपोर्ट नेगेटिभ। उनका स्वकीय सचिव भरत तिवारीलाई भने संक्रमण पुष्टि। ललितपुरमा पहिरोले ट्रिपर र मोटरसाइकल पुर्यो, 5 जना घाइते। ललितपुरको बागमती गाउँपालिका 3 भट्टे डाँडामा पहिरोले 2वटा टिपर र एउटा मोटरसाइकल पुर्दा ट्रिपर र मोटरसाइकलमा सवार 5 जना घाइते भएको महानगरीय प्रहरी परिसर ललितपुरका SSP Tekprasad राईद्वारा जानकारी। बागमती सरकारले सहुलियतपूर्ण ब्याजदरमा 3 अर्ब ऋण दिने। मन्त्री परिषदको बुधबार बसेको बैठकले उत्पादन तथा रोजगारी सिर्जना गर्न सहुलियतपूर्ण ब्याजदरमा 3 अर्ब ऋण लगानी गर्ने भएको प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलद्वारा जानकारी। भूपरिवेष्टित विकासोन्मुख राष्ट्रको बैठकलाई परराष्ट्र मन्त्रीको सम्बोधन। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले संयुक्त राष्ट्र सङ्घको 75औं महासभा अप्रत्यक्ष रूपमा सम्बोधन गर्दै भूपरिवेष्टित विकासोन्मुख राष्ट्रहरूले स्वास्थ्य र आर्थिक सङ्कटको दोहोरो समस्याबाट आफूलाई जोगाउन सङ्घर्ष गरिरहेको उल्लेख। नेपाल र चीनबीच सीमा समस्या नभएको उल्लेख। सरकारका प्रवक्ता प्रदीप कुमार ज्ञवालीद्वारा नेपाल र चीनबीच सीमा विवादबारे आएका समाचारप्रति सरकारको ध्यानाकर्षण भएको जनाउँदै सीमा विवादको कुनै समस्या नभएको स्पष्ट। सम्भावित जोखिम क्षेत्रमा सावधानी अपनाउन अनुरोध। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा भारी वर्षासँगै बाढी पहिरोबाट क्षति हुन सक्ने सम्भावित जोखिम जिल्लाका स्थानीय तह र प्रशासनलाई सावधानी अपनाउन आग्रह। एक साताभित्र रसुवागढी नाका सहज हुने। रसुवागढी स्थित केरुङ नाकामा एक हप्ताभित्र सहज गर्ने गरी दुई देशबीच सहमति भएको सरकारका प्रवक्ता ज्ञवालीद्वारा जानकारी प्राप्त। स्वास्थ्य सामग्री नेपाल भित्रियो। रसुवागढी नाकाबाट चीनबाट आयात भएका 2 ट्रक स्वास्थ्य सामग्री नेपाल भित्रिएको रसुवा भन्सार कार्यालय टिमुरेका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काद्वारा जानकारी।
कर्णाली प्रदेशसभा सदस्यद्वारा सेवा सुविधा फिर्ता। कर्णाली प्रदेशसभा सदस्य एवं नेपाल कम्युनिस्ट पार्टीका नेता यामलाल कणेलद्वारा प्रदेश सरकारको निर्णयअनुसार पाएको सेवा सुविधा फिर्ता गर्दै प्रदेशसभा सदस्यकै हैसियतले पाउने सुविधा मात्र उपलब्ध गराउन माग। निर्वाचन स्थगन गर्ने निर्णयको विरोध। नेपाली काङ्ग्रेस संसदीय दलले निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन र आबद्ध संस्था तथा निर्वाचन समितिसँग परामर्श बिना सरकारले आधिकारिक ट्रेड युनियनको घोषित निर्वाचन स्थगन गर्ने निर्णय गरेको भन्दै विरोध। सेनाले दियो बाली नालीको क्षतिपूर्ति। नेपाली सेनाले मकवानपुरको लालबकैयाका 23 घर परिवारलाई वर्षा र निर्माण क्रममा आएको पहिरोबाट बालीनालीमा क्षति पुगेपछि सम्बन्धित व्यक्तिकै बैङ्क खातामा क्षतिपूर्तिको रकम उपलब्ध गराएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा जानकारी। तत्कालका लागि गौतमलाई थप संवैधानिक जिम्मेवारी दिन रोक। न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईको एक्लै इजलासले नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई थप संवैधानिक जिम्मेवारी दिन र लिन नपाउने गरी अन्तरिम आदेश जारी। बिहिबार पनि सुनचाँदीको मूल्यमा गिरावट। आज छापावाला सुनको मूल्य तोलामा 93,100 रुपियाँ र चाँदीको मूल्य 1120 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घद्वारा जानकारी। दाङमा गाडी दुर्घटना हुँदा 6 जना घाइते। दाङ लमही सडक खण्डको बेलदमारमा स्कर्पियो दुर्घटनामा हुँदा सल्यानका 3 पत्रकारसहित 6 जना घाइते भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी सुमत खड्काद्वारा जानकारी। नारायणी नदीमा पानीको बहाव उच्च। 3 दिनदेखि परेको लगातारको वर्षाका कारण नदीमा पानीको सतह बढेसँगै जोखिम बढेकाले गण्डक ब्यारेजका 36वटै ढोका खोलिएको भू आर्जन तथा जनसम्पर्क कार्यालयका जनसम्पर्क अधिकारी तारसिंह थापाद्वारा जानकारी। बागलुङ र सिन्धुपाल्चोक विपद सङ्कट क्षेत्र घोषित। सरकारका प्रवक्ता प्रदीप कुमार गेवालीले बाढी र पहिरोबाट ठूलो क्षति भएकाले यी दुई जिल्लालाई असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरी पुनर्निर्माणको काम गरिने जानकारी। हराएको भनिएको नेपाल चीन 11 नम्बर सीमा स्तम्भ भेटियो। चीन नेपाल सीमाको 11 नम्बर सीमा स्तम्भ हुम्लाको नामखा गाउँपालिका 6 लाप्चाको माथि ताकुलेकमा भेटिएको नामखा गाउँपालिका अध्यक्ष विष्णु लामाद्वारा जानकारी। बझाङमा लुटपाट र बलात्कारपछि बालिकाको हत्या। बझाङको मस्टा गाउँपालिकामा बालिकाको कानको मुन्द्रा समेत लुटपाट। गाउँभन्दा 2 किलोमिटर टाढा शिव मन्दिरमा शव फेला परेको गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष शेरबहादुर खड्काद्वारा जानकारी। 1000का 1216 थान नक्कली नोटसहित 2 जना पक्राउ। बुधबार बिहान सिमरौनगढ नगरपालिका 9 बसबरिया नगरबाट 1000 दरको नक्कली नोट 1216 थानसहित 23 वर्षीय बलिराम चौधरी र भारत बिहार मोतिहारी बस्ने 27 वर्षीय सन्दीप कुमार पक्राउ। हप्तामा 2 दिन सार्वजनिक बिदा गर्न प्रस्ताव। आन्तरिक पर्यटनको प्रवर्धन गर्न हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय मन्त्रीपरिषदबाट गराउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय आन्तरिक गृह कार्यमा जुटेको मन्त्रालयका प्रवक्ता कमल प्रसाद भट्टराईद्वारा जानकारी। प्रदेश 5 मा बायोमेडिकल टेक्नोलोजी पढाइ हुने। चिकित्सकहरूले प्रयोग गर्ने उपकरण मर्मतमा बाहिरिएको लाखौं रकम रोक्न र युवामा रोजगारी बढाउन भन्दै बायोमेडिकलको प्राविधिक पढाइ सुरु गर्न लागेको सामाजिक विकास मन्त्री सुदर्शन बरालद्वारा जानकारी। स्याङ्जामा पहिरोले घर भत्काउँदा 9 जनाको मृत्यु। आज बिहान माया नेपालीको घरमा पहिरो खस्दा उनीसहित 9 जनाको ज्यान गएको र एकजनालाई घाइते अवस्थामा उद्धार गरी उपचारका लागि पोखरा पठाइएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाद्वारा जानकारी। हिमाल चढ्न आएको बहराइनका राजकुमारको टोली लुक्लामा। लोबुचे हिमाल आरोहणका लागि बहराइनका राजपरिवार सदस्यसहित 18 जनाको टोली कैलाश हेलिकप्टर मार्फत लुक्लामा। कोरोनाबाट भारतीय रेल राज्यमन्त्रीको निधन। भारतका केन्द्रीय रेल राज्यमन्त्री सुरेश चनाबसप्पा अगडीको कोरोना संक्रमणबाट दिल्ली स्थित एम्स अस्पतालमा उपचारका क्रममा बुधबार साँझ निधन। साउदी अरबद्वारा 3 देशमाथि यात्रा प्रतिबन्ध। कोभिड-19 को संक्रमणको कारण देखाउँदै साउदी अरबले भारत, ब्राजिल र अर्जेन्टिनामाथि यात्रा प्रतिबन्ध। अस्ट्रेलियाको टापुमा व्हेलको मृत्यु।
अस्ट्रेलियाको तास्मानिया द्वीपमा अलपत्र परेका करिब 380वटा व्हेलको मृत्यु भएको अधिकारीहरूद्वारा जानकारी। अस्ट्रेलियामा अलपत्र परेका व्हेलहरूको सर्वाधिक संख्या हुन सक्ने उल्लेख। अमेरिकाको केन्टकीको प्रदर्शनमा दुई प्रहरीलाई गोली लाग्यो। अमेरिकामा ब्रियोन ट्रेलरको मृत्युका सम्बन्धमा कुनै पनि प्रहरी अधिकारीलाई अभियोग नलगाउने बृहत जुरीको फैसला विरुद्ध भएको प्रदर्शनमा दुई प्रहरीमाथि गोली प्रहार। अफगानिस्तानमा तालिबानद्वारा 28 प्रहरी मारिए। तालिबानका लडाकुहरूले 28 स्थानीय र राष्ट्रिय प्रहरीलाई आत्मसमर्पण गरे घर जान दिने प्रस्ताव गरेर उनीहरूबाट हतियार खोसी सबैको हत्या गरेको उरुजगानका गभर्नरका प्रवक्ता जेर्गाई एबादीद्वारा जानकारी। फुटसल सञ्चालनमा फुटसल व्यवसायीहरूको छाता सङ्गठन नेपाल फुटसल सङ्घले विज्ञप्ति जारी गर्दै कोरोना भाइरसको महामारीका कारण व्यवसाय निकै मारमा परेको कारण फुटसल सञ्चालन गर्ने निर्णय गरेको जानकारी। पिएसजीका डी मारियालाई 4 खेलमा प्रतिबन्ध। 13 सेप्टेम्बरमा मार्से विरुद्धको खेलको विवादमा अन्य खेलाडीलाई उक्साएको आरोपमा डी मारियालाई 4 खेलको प्रतिबन्ध। मिचेल मार्श आइपिएलबाट बाहिरिए। सनराइज हैदराबादका allrounder Mitchell Marsh Royal Challengers Bangalore विरुद्धको खेलको क्रममा घाइते भएपछि यो सिजनको बाँकी खेल गुमाउने। उनको स्थानमा वेस्ट इन्डिजका अलराउन्डर जासन होल्डरलाई टिममा अनुबन्ध गरिएको हैदराबादद्वारा जानकारी। नेदरल्यान्ड्सको मुख्य प्रशिक्षकमा डी बोअर नियुक्त। नेदरल्यान्ड्स फुटबल टिमले आफ्नो मुख्य प्रशिक्षक रोनाल्ड कोम्यान स्पेनिस क्लब बार्सिलोनामा गएको करिब एक महिनापछि डी बोअरलाई नियुक्त। लुइस सुआरेज एथलेटिको म्याड्रिडमा आबद्ध। Forward Luis Suarez Spanish club बार्सिलोनाबाट अर्को स्पेनिस क्लब एथलेटिको म्याड्रिडमा 6 मिलियन युरोमा 2 वर्षको सम्झौतामा आबद्ध। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु एक्सप्रेस यहीँ सकिन्छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु एक्सप्रेस हेर्दै गर्नुहोला। नमस्कार।